अहिले भर्खरै मान्यज्यूले माथिबाट काठमाडौँबाट फोन गर्नुभयो, अघि अध्यक्षज्यूले पनि भन्नुभयो मलाई गरिसक्नुभयो भन्नुभएको थियो। अहिले भर्खरै उहाँले मलाई कल गर्नुभएको छ र उहाँले ल तपाईँलाई अगाडि बढाएको छौँ भनेर र हाम्रो मान्यज्यूको नाममा मान्यज्यूलाई धन्यवाद भन्नको लागि ताली बजाइदिन पनि अनुरोध गर्दै
हाम्रो श्रम संस्कृति पार्टीका उम्मेदवार श्री धनबहादुर राईज्यूले केही शब्द राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजु दिनेश राई नगर अध्यक्ष उहाँ श्रद्धेय हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। र प्रेम सर, हामीले श्रद्धेय अध्यक्ष पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई मान्य बनाएर सदनमा पठाइसकेका छौँ भने अब स्थानीय तह र प्रदेशको विषयमा बिस्तारै चुनाव नजिकै गर्दाखेरि हामी प्रत्याशीहरू, हामी चाहना राख्ने व्यक्तिहरू हामी 3, 4, 5 जना थियौँ, जसमा सुमन श्रेष्ठ आदरणीय एकदम प्यारो भाइ, त्यस्तै गरी हाम्रो चाहिँ प्रेम श्रेष्ठ भाइ र आदरणीय दाजु दिनेश बान्त। तर उहाँहरूले नगर अहिलेसम्म हाँकिरहनु भएको छ र भोलि पनि हाँक्नुपर्छ। यहाँहरूको सहयोग बिना धरान नगरपालिकाको श्रम चाहिँ हामीले सम्भव छैन। त्यसो हुनाले गर्दा यहाँहरूको साथ, सहयोग, सल्लाह, सपोर्टले नै हामी अगाडि बढ्नेछौँ। धनबहादुर राई एक्लै केही पनि होइन। हिजोको नगर कमिटीले जसरी चलाएको छ, हामी नगर कमिटीको सल्लाह अनुसार, सुझाव अनुसार नगर कमिटीसँग सल्लाह गर्दै हामी अगाडि बढ्नेछौँ। हामीलाई पक्कै तितो लागेको छ यो बिचमा जब हाम्रो श्रद्धेय अध्यक्ष सदन गइसकेपछि जानुभएपछि चाहिँ हामी एउटा अभिभावकविहीन, शक्तिविहीन भएको जस्तो रियलाइज भएको छ। त्यसो हुनाले त्यो अभिभावकत्व पुरा गर्नको लागि अब 2084 को मिसन अथवा भोटमा हामी धरानमा मेयर उपमेयर लगायत धेरै अधिकांश वार्डहरू जित्नुपर्छ र कार्यपालिकामा वर्चस्व कायम गर्दै धरानको श्रम संस्कृति श्रमलाई चाहिँ अनवरत रूपमा अगाडि बढाउँदै धरानको श्रमलाई हेरेर देशको 77 जिल्लाको स्थानीय तहले पनि धरानमा जस्तो गर्नुपर्छ, धरानको प्रतिनिधि गरे जस्तो गर्नुपर्छ, धरानको जस्तो श्रम संस्कृति पार्टी हुनुपर्छ भनेर एउटा इक्जाम्पल दिने खालको हामी गर्नेछौँ, गराउनेछौँ जस्तो लाग्छ। यहाँहरूले सम्पूर्णले साथ दिनुभएको खण्डमा र दिनुहुन्छ भन्ने पनि कुरामा पनि हामी पूर्ण विश्वास छौँ। 3-4 वर्षसम्म यहाँहरूले खाइ नखाइ, भ्याइ नभ्याइ खटेर यहाँ श्रमलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसलाई अझै मलजल गर्दै बनिएको संरचनालाई सम्वर्धन गर्दै, संरक्षण गर्दै, त्यसलाई अझै स्तर उन्नति गर्दै अगाडि बढ्ने कुरा छ। त्यसो हुनाले गर्दा यहाँहरूको पूर्ण जिम्मेवारी छ। आजको उपस्थिति अत्यन्तै ठुलो छ र धरान 19 का वडा अध्यक्ष लगायत सम्पूर्ण एन्टायर टिम, श्रमदाताहरू, सम्पूर्ण नानाहरूलाई अत्यन्त धेरै धन्यवाद छ। आज यहाँ म पनि उपस्थित हुने मौका पाएको छु। शनिबार पनि हामी आउनेछौँ, गर्नेछौँ र अब यसरी नै हामी जुटिरहनेछौँ भन्ने पनि बाचा गर्नेछौँ। र आदरणीय हाम्रो दिनेश बान्त दाई नगर अध्यक्षज्यू र प्रेम श्रेष्ठ सचिवज्यू लगायतका सम्पूर्ण अगुवा श्रमदाताको साथ र सहयोग, समर्थन, सल्लाह बिना हामी अगाडि बढ्दैनौँ भन्ने कुरा यहाँलाई हामी वचनबद्ध जाहेर गर्दै मलाई बिहानदेखि नै बधाई दिइरहनु भएको थियो, तर मैले विश्वास गरेको पनि थिइनँ। होला मैले आधिकारिकता पाएको छुइनँ भन्दै मैले फोनमा संवादहरू गरेँ र सयौँजनाले अहिले शुभकामना दिइसक्नु भएको छ। तर अहिले भर्खरै मान्यज्यूले माथिबाट काठमाडौँबाट फोन गर्नुभयो, अघि अध्यक्षज्यूले पनि भन्नुभयो मलाई गरिसक्नुभयो भन्नुभएको थियो। अहिले भर्खरै उहाँले मलाई कल गर्नुभएको छ र उहाँले ल तपाईँलाई अगाडि बढाएको छौँ भनेर र हाम्रो मान्यज्यूको नाममा मान्यज्यूलाई धन्यवाद भन्नको लागि ताली बजाइदिन पनि अनुरोध गर्दै हाम्रो दिनेश सर, हाम्रो प्रेम सर, सुमन श्रेष्ठ र हाम्रो चन्द्रकला बहिनी या लगायत यहाँ सम्पूर्ण जसले टिकट पाउने कुरामा के अरे एउटा मेयरको लागि चाहिँ उभिनको लागि चाहिँ यहाँले साथ समर्थन जसले सामाजिक सञ्जालबाट, फोनबाट, व्यक्तिगत रूपमा जसुकै जहाँसुकैबाट पनि यहाँले देश विदेशबाट यहाँले जुन खालको सहयोग गरिदिनु भयो त्यसको लागि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र उहाँहरूको लागि पनि सम्पूर्णलाई ताली बजाउन चाहन्छु, बजाइदिन चाहन्छु। धन्यवाद।
आज हाम्रो ऐतिहासिक दिन पनि हो। अब चाहिँ धरानलाई कस्तोतिर बनाउनुपर्छ, कस्तो बनाउनुपर्छ, के कता लानुपर्छ भन्ने यो श्रम संस्कृति पार्टीको नगर अध्यक्षको हैसियत म अनि यहाँ प्रेमजी मेरो सचिव, हामी दुईजनाले मात्रै निर्णय गर्दैनौँ यसमा। फेरि यिनीहरू दुईजना निर्णय गर्ने, के अरे नगर प्रमुख मिल्ने अनि उनीहरूले लाने, त्यस्तो हुँदैन। यो तपाईँहरूले कदापि नसोच्नु वडावासी टोलवासीहरूले। हामी टोलवासीको कुरा, टोलको जनताको कुरा वडाबाट हामीसम्म आउँछ। हामी त्यो कुरालाई कसरी लाने भन्ने कुरो हामी तपाईँ सबैको सर्वसहमति भएरै अगाडि बढ्छौँ।
पहिला विगतमा साथीहरूले नेता त कति ठुलो गाँठे, त्यो श्रमदाता श्रम गर्ने मान्छे त मान्छे नगर्ने र अहिले ती साथीहरूको धुलो चाटेको कि के भन्छ अरे, धुलो चाट्दैछ, धुलो चाट्नेवाला छ, चाटिरहेछ। त्यस्तो नहोस्। श्रम संस्कृतिमा त्यस्तो हामी कहिले पनि गर्दैनौँ। तपाईँहरू चाहिँ सबैभन्दा ठुलो नगरवासी, टोलवासी, तपाईँहरू नै सबैभन्दा ठुलो। यो देशलाई कता लानुपर्छ, कसरी सहज बनाउनुपर्छ, के निर्णय गर्नुपर्छ, जनताभन्दा नेता ठुलो हुँदैन भन्दै आजको कार्यक्रम यहीँ, हाम्रो सरसफाइ कार्यक्रममा यहीँ समापन भएको यहाँ सम्पूर्ण जानकारी गराउँदै फेरि आउने शनिबार हामी 10:30 बजीबाट यही बाटोमा काम गर्ने, श्रम गर्नेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
ल दर्शक यति बेला भर्खरै धरानका नगर प्रमुखको लागि टिकट निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूलाई दिइसक्नु भएको छ र अहिले भर्खरै पनि माननीयज्यूले पनि उहाँलाई फोन गरिसक्नु भएको छ भन्ने जानकारी गराउनु भयो र अहिले यति बेला चाहिँ उहाँहरू श्रमदान सकिसके पश्चात उहाँहरूलाई बधाई तथा शुभकामना आज धरान 19 नम्बर वडा कार्यालयमा उहाँले बधाई दिनुभएको छ उहाँलाई। र आजको मैले तपाईँलाई यो भिडियोमा जानकारी गराएको छु र उहाँहरू अहिले धेरैजना हुनुहुन्थ्यो तपाईँहरू समर्थक र आजको यो भिडियो मार्फत निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई आउँदो 84को लागि अगाडि सारेको भन्ने उहाँले जानकारी गराएर उहाँलाई बधाई दिनुभएको छ। तपाईँलाई के लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भन्दै यो म भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।